हेलो नमस्ते एभ्रिवान। त्यो चाहिँ म चाहिँ यो हिले भन्ने ठाउँमा छु, धनकुटा जिल्लाको हिले बजारमा। धरानबाट आएको, सानो काम पऱ्यो। आज चाहिँ म तेह्रथुमको सदरमुकाम म्याङलुङ बजारतिर लाग्दैछु। म्याङलुङ बजारमा सानो काम परेर त्यहाँ जाने भएर त्यहाँको भिडियो चाहिँ अब जाँदै गरेको भिडियो चाहिँ हजुरहरूलाई देखाउनेछु। म चाहिँ अहिले हिले बजारमा छु, धनकुटा जिल्लाको हिले बजार भन्ने ठाउँमा हजुरहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। तेह्रथुम होइन हामी जाने, हामी चाहिँ तेह्रथुम जाँदैछौँ है गाइस। तेह्रथुमको यात्रा आज। बाटो एकदम राम्रो रहेछ। क्या दामी सिन छ, कस्तो जाडो क्या भाइ, ओभर जाडो यार। आम्मामामा, हेर न कुहिरो लागेको सिन पनि क्या दामी। पहाड त पहाडै रहेछ यार। ल होराइजन हजुर,
होराइजन रिसोर्ट माथि। होराइजन रिसोर्ट
दामी ठाउँ रहेछ यार, कस्तो जाडो क्या यार। दामी छ है गाइस गर्मीमा।
माथिको देखाउनु, माथिको होराइजन रिसोर्ट
यो माथिको डाँडा माउन्टेन रिसोर्ट दामी रहेछ यार ठाउँ त यार। यहाँ त घुम्ने ठाउँ रहेछ नि त, दामी एकदम।
माथि माथि
होराइजन माउन्टेन रिसोर्ट यहाँ रहेछ माथि। यो चाहिँ कहाँ रहेछ? हिलेदेखि माथि रेन्जर माउन्टेन रिसोर्ट यो माथि रहेछ दामी। यहाँ चाहिँ लकडी काटेर यो चाहिँ आर्मी क्याम्पतिर कता कता लान्छ होला होइन, यो के अरे फ्याक्ट्रीतिर जान्छ प्रायः। आम्मामा, यस्तो ठाउँमा बस्नु पर्ने त यार, क्या जाडो यार। आम्मामा, ल हेर्नु बादल एकैछिनमा बादल लागेर ल कुहिरो चाहिँ यस्तो रहेछ। ओभर दामी सिन छ। वाउ, लास्टै जाडो। क्या दामी सल्लाहको घर रहेछ। प्रायः उत्तिसै उत्तिस हुँदो रहेछ क्या यता चाहिँ।
धेरै उच्च छ।
पहाडमा घरहरू यस्तो दामी दामी
कुहिरो लागेर त अहिले यिनीहरूको कन्डेम पनि देखाइदिन्छ नत्र।
कुहिरो लागिरहेको यस्तो घर छ।
हेर्नुपर्ने सिनहरू त अनि अम्बो दामी भिडियो छ, दामी दामी, एक नम्बर, सुपर सुपर। दामी डाँडाहरू। बस्नु त यस्तो ठाउँमा बस्नुपर्ने रहेछ नि त। तर ओभर जाडो छ हाम्रोतिर माछाले घामले कस्तो पोलेर मारिसकेको छ, यहाँ चाहिँ जाडोले सकसकी पार्ने रहेछ। ल हेर्नु सिन यहाँ कस्तो दामी छ। ल ल यस्तो दामी क्लियर आएको क्या, दामी सिन है, ओभर देखिन्छ
भनेको नेपालको
हो। कस्तो दामी दामी घरहरू सानो सानो क्या, यस्तो सानो। हाम्रो स्विजरल्यान्ड त हाम्रो नेपालभित्रै रहेछ नि त नि है। कहाँ पुग्यो अहिले यो?
चोरपाटी बजार काठमाडौँ।
चोरपाटी भन्ने ठाउँ हो? ए चोरपाटी भन्ने ठाउँ आइपुगेछ यो चाहिँ।
रहेछ है, पानी पर्न आँट्यो, हड्डिया लाग्न आँटेको रहेछ। भिडियो हेर्दै गर्नु होला गाइस अन्तिम। काउली खेत रहेछ यो त, पुरै काउलीको काउली नै काउली रहेछ। काउली हो कि बन्द हो यो? बन्दै हो, बन्द रहेछ, दामी बन्द फल्दो रहेछ यो त। सिमेन्ट फ्याक्ट्री निकालेको हो यो, सिमेन्ट फ्याक्ट्री त निकालेको, सिमेन्ट फ्याक्ट्री यहाँ बनाइदिन्छ। यो चाहिँ सिमेन्ट फ्याक्ट्री रहेछ। आयो सितुवा बजार, सितुवा बजार ठुलै रहेछ।
काउली।
यो चाहिँ सिद्धुवा बजार रहेछ। सिद्धुवा बजार त ठुलै परेछ हौ, म त कहिले आएकै छैन। यो चाहिँ सिद्धुवा बजार रहेछ, धनकुटा जिल्लाको सिद्धुवा बजार। बजारहरू ठुलै रहेछ। तर चिसो चाहिँ ओभर चिसो रहेछ, टाउकै दुख्ला जस्तो छ, चिसो पुरा चिसो रहेछ। कन्टिन्यू छ बजार, सकेको छैन सिद्धुवा बजार। अब चाहिँ अब राइट जानुपर्ने हुन्छ। हजुर तेल सक्यो, तेल लाउनु पर्ने अवस्था।
ओभरै जाडो छ यहाँ चाहिँ, आमा धेरै जाडो। यो चाहिँ धनकुटा जिल्लाको नुनथला भन्ने ठाउँ रहेछ। सिनहरू हेर्नु यहाँनिर बादल, यस्तो बादल लागेको छ र पनि एक नम्बर छ, दामी ठाउँ रहेछ। यो बादल लागेर रहेछ। हेर्नु सिन ठक्कै बादल पनि हट्यो है, कस्तो दामी सिन आएछ ल। यस्तो जाडो, यहाँ जाडो भएर तपाईँको मास्क लाउनु पर्ने अवस्था क्या, ओठ फुटेर। भाइ र म भाइ
हेलो गाइस, हामी चाहिँ नुनथला भन्ने ठाउँ पुगेछौँ है, सिद्धुवादेखि माथि टपमा।
धेरै माथि रहेछ यो त। म त पहिलोचोटि फर्स्टचोटि आएको, अब भिडियो बनाउँछु। भाइ र म चाहिँ ठ्याक्कै कहाँ जाँदैछ अरे, पाँचथर होइन, पाँचथर जाँदैछौँ भाइ र म। मेरो भाइ हो, कान्छो भाइ।
ओभर जाडो छ गाइस, आउनु होला जाडो खानुलाई यता।
ओभर जाडो, यति जाडो यहाँ हाम्रो उमानेरीमा कसम के भन्छ, गर्मीले कस्तो हुन्छ मा। यहाँ हेर्नु न, यहाँ जाडोले कस्तो दामी क्या सिनहरू पनि। यो बन्दाकोपी पाउँदो रहेछ है, यस्तो दामी क्या यहाँनिर पुरै। ठ्याक्कै कुन चाहिँ बजार आयो त्यो थाहा भएन।
बसन्तपुर।
बसन्तपुर, ए बसन्तपुर बजार। बसन्तपुर त ठुलै होला नि होइन? बसन्तपुर बजार आएछ। यति जाडो जाडो रहेछ कि आम्मा। यो बेलामा यस्तो जाडो छ भनेपछि पुस माघमा कस्तो होला? यहाँ त हिउँ पर्छ होला होइन?
पुरै।
बजार यो चाहिँ मेन पोइन्ट रहेछ यहाँ, राउन्ड बोर्ड आउने।
गुराँसको राजधानी रहेछ, लाली गुराँसको
लाली गुराँसको फुल टक्क पर्छ, दाँतेहरू पनि रहेछ। बसन्तपुर बसन्तपुर भन्छ, यो रहेछ बसन्तपुर त। सुन्नु चाहिँ सुनेको, आउनु अब काम पर्दैन होइन। जाडो चाहिँ ओभर जाडो क्या यार। यहाँको मान्छेहरू त्यो हिउँदमा कसरी बस्छ पुस माघमा? यति जाडो छ, यति जाडो छ यार। सब फेरि धोती नै धोती छ त मान्छेले त।
सबै मजासँग घुम्न आएको है।
सबै बिजनेस गर्न आएको क्या यहाँ। यिनीहरूको दोकान, कपडाको दोकानहरू हुन्छ क्या, इलेक्ट्रिकको सामानहरू बेच्ने यिनीहरूले नै गर्छ नि त प्रायः जस्तो। पानीदेखि त यस्तो दामी सिन।
लिएर आएको रहेछ।
Oh my God.
सबै भोजपुरीहरू।
भोजपुर चखेमा पनि जाँदो रहेछ यताबाट।
राजघर नदी त्यहाँ
ठुलो कि सानो?
सानो माथि भयो।
ए सानो पानी। कताबाट यहाँबाट छुट्यो यो बाटो होइन त, उता खाँदबारी जान्छ, यो उता जान्छ, तेह्रथुम जान्छ।
हामी
नानीहरू स्कुल जाँदैछ। हेलो हेलो हाई
यता तेह्रथुमको बाटो है।
हेलो। केटाकेटीहरू एकदम स्कुल जाँदै रहेछ।
स्वच्छ पानी हो, आम्मामा, धारा बनाइदिएको छ। जिरी बजार, जिरी भन्ने ठाउँमा आइपुग्यो। जिरी सानो पुरानो घर रहेछ है। त्यो जिरी बजार सानोमा सुनेको जिरी जिरी भन्थ्यो, कहाँ होला भनेको त यो ठाउँ पो रहेछ। कति किलोमिटर रहेछ तेह्रथुम? म्याङ्लोङ बजार कति टाढो छ?
यहाँबाट खै कति छ हौ?
कुनै यो रहन्छ क्या भोजपुर बजारको सदरमुकाम, भोजपुरको सदरमुकाम र तेह्रथुमको सदरमुकाम यो म्याङ्लोङ बजार चाहिँ उस्तै उस्तै रहेछ।
एउटै रहेछ।
घरहरू पनि उस्तै उस्तै रहेछ, काठको घरहरू होइन, माटोको घरहरू। यी बजारभित्र तपाईँको रोड पनि यस्तै, भोजपुर बजार पनि यस्तै नै छ, यो म्याङ्लोङ बजार पनि यस्तै रहेछ, काठकै घरहरू प्रायः जसो। अनि त्यस्तै हो पहाडको बजार होइन, कहाँ सबै कुरो त कहाँ भरिपूर्ण हुन्छ रहेछ। घर चाहिँ सेम लाग्यो मलाई चाहिँ, घरहरूको प्राय प्राय यस्तै नै हो, यस्तै काठको घरहरू, माटोको घरहरू, बिल्डिङ घरहरू पनि छ सानो। यस्तै यस्तै रहेछ खास। हेर्दै जानु होला, हामी अन्तिम अन्तिममा छौँ भिडियो। यहीँसम्मको यात्रा हो हाम्रो चाहिँ म्याङ्लुङ बजार, तेह्रथुमको म्याङ्लुङ बजार। अब यो बाटोबाट कहाँ निक्लिन्छ भन्ने कुरा हामीलाई नै थाहा छैन, अब कहाँ जाँदैछ भन्ने कुरा पनि थाहा छैन। एकदम सानो बाटो कुनाभित्र रहेछ बजार त है, छरपष्ट भएको सानो डाँडामा रहेछ। बजार हजुरहरू देखिहाल्यो। अब हामी चाहिँ कता जानु त?
अब हामी सक्यौँ बाटो।
यो सक्यो, अब हामी सक्यो जस्तो चाहिँ यही होला म्याङ्लुङ बजारको अन्तिम गन्तव्य भनेको यही हो। अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ होला एकछिन, माथि काम छ सानो, त्यो काम निप्टाएर हामी चाहिँ घरतिर जाने। बिरालोमा फोटो नखिचौँ, मैले भिडियो नै बनाइसकेको छु। भिडियो बनाएको कारणले अब फोटो सोटो नखिचौँ। बजारमा हामी एकछिन बस्छौँ, सानो काम छ। तेह्रथुमको एकदम चर्चित बिरालो रहेछ यहाँ चाहिँ फेरि तेह्रथुम बजारको म्याङ्लुङ बजार। सबैजना यहाँ चाहिँ फेरि यो बिरालोमा चाहिँ फोटो खिच्नेको मान्छे एकदम भिड हुँदो रहेछ। बजार ठिकै छ, not bad. हामी चाहिँ म्याङ्लुङ बजार घुमिसक्यौँ, पुरै काम निप्टाएर अब हामी चाहिँ फेरि लाग्न आँटेको फेरि। अब धरान जाने फेरि, अब धरान जान रेडी भयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
हामी चाहिँ लाग्यौँ है guys, bye bye.
Bye bye. यस्तै यस्तै भिडियो हजुरहरूलाई फेरि फेरि पनि ल्याउनेछौँ। हस् त, धन्यवाद।